बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 भक्तिनगरमा 3 वर्षीय बालिकाको शव फेला परेपछि प्रहरीले घटनाको अनुसन्धान अघि बढाएको छ। बालिकालाई चकलेटको प्रलोभन देखाएर लगिएको र घृणित गरिएपछि हत्या गरिएको खुलेको छ। साउन 2 गते साँझ करिब 5:45 बजे भक्तिनगर स्थित वीरबहादुर रोकाको टाइलले छाएको एकतले घरको खाली कोठाभित्र सानी बालिका मृत अवस्थामा फेला परेकी थिइन्। बालिकालाई खोज्ने क्रममा अनुसन्धान गर्दै जाँदा ना 1 ज 7758 नम्बरको म्याजिकका सहचालक सुमन थापाले चकलेट दिने भनेर बालिकालाई फकाई घटनास्थलसम्म लगेको खुलेको छ। मङ्गलबार साँझ बारा प्रहरीले कुकुरसहितको टोली ल्याएर अनुसन्धान सुरु गरेको थियो। त्यतिबेला सहचालक थापा पनि घटनास्थलमै शव खोज्न प्रहरीलाई सघाइरहेका थिए। सोही क्रममा कुकुरले उनीतिर सङ्केत गरेपछि घटनास्थलबाटै सुमनलाई प्रहरीले हिरासतमा लिएको हो। थापाले बलात्कारपछि हत्या गरेको स्वीकारेको प्रहरीको भनाइ छ। बारा प्रहरीका अनुसार घटनामा म्याजिक चालक समेतको संलग्नता देखेपछि जितपुर सिमरा उपमहानगरपालिका 1 बस्ने 24 वर्षीय प्रमोद चौधरीलाई पनि पक्राउ गरिएको छ।